नेकपा एमाले अन्तरिम सरकार निर्वाचन गराउने पक्षमा नभई निषेध र प्रतिशोधको बाटो अपनाएर वातावरण बिगार्न उद्धत भएको निष्कर्ष निकालेको छ। भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा आइतबार करिब 10 घण्टा चलेको एमाले सचिवालय बैठकले संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालत जाने र लोकतन्त्र तथा संविधान पक्षधर दलहरूसँग संसद पुनर्स्थापनाका लागि संवाद गर्ने निर्णय गरेको छ। बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले पार्टी नेताहरूलाई गतिविधि गर्न नदिएर चुनावी माहौल धमिल्याउने प्रयास गरेको बताउनुभयो।
दलहरूले निर्धक्कसँग जनताको बिचमा जान पाउनु पर्दो हो, मतदाताहरूले निर्भयतापूर्वक मतदान केन्द्रसम्म जान पाउनु पर्दो हो, नेताहरूले देशैभरि प्रचार प्रसार गर्न पाउनु पर्ने हो, पर्दो हो। नेताहरूलाई स्थान हदमा राखेर उनीहरूलाई निश्चित ठाउँभन्दा बाहिर जान नदिएर दलहरूलाई निरन्तर धम्क्याएर तिमीहरूलाई मुद्दा लगाउँछु, के गर्छु के गर्छु, यो कुनै कु भइसकेको अवस्था त होइन होला कि राजनीतिक दलहरू प्रतिबन्धित भएको अवस्था त होइन होला। दलहरू प्रतिबन्धित छैनन् भने त उनीहरूले निर्बाध ढङ्गले आफ्ना गतिविधिहरू गर्न पाउनुपर्छ होला नि त। त्यो होला निर्वाचनको आत्मा, त्यो आत्मा नै मरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो आधारै हामीले देखिरहेका छैनौँ। आधार भयो भने त्यति बेला विचार गर्ने कुरा बेग्लै।
यसैगरी बैठकले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 25 गते 29सम्म चितवन वा काठमाडौँ उपत्यकामा गर्ने निर्णय गरेको छ। महाधिवेशन नयाँ नेतृत्व चयन, राजनीतिक प्रतिवेदन पारित र सङ्गठनात्मक रणनीतिक निर्माणमा केन्द्रित हुने 3 दिनदेखि जारी एमाले पदाधिकारी बैठकले महाधिवेशन र सङ्गठनात्मक पुनर्गठनका विषयलाई केन्द्रीय कमिटीमा लैजाने निर्णय गरेको छ। एमालेको केन्द्रीय कमिटी बैठक असोज 29 देखि 31सम्म काठमाडौँमा बस्ने तय भएको छ।